कोरोना सङ्क्रमण सतर्कता अपनाउनका लागि अर्घाखाँची जिल्ला चैत 10 गतेदेखि पूर्ण रूपमा लकडाउन भएको हो। चैत 10 गते राति 12 बजेदेखि भएको लकडाउनमा अर्घाखाँची जिल्लाको विशेष गरेर पाणिनी गाउँपालिकाको प्रहरी चौकी पालीले हेर्ने कार्यक्षेत्र पाणिनी 5 मैदान, पाणिनी 6 धातीबाङ, पाणिनी 7 अडगुरी, त्यसैगरी पाणिनी 8 पाली गरेर यी चारवटा वडाहरूमा प्रहरी चौकी पालीले यो क्षेत्र हेर्दै आइरहेको छ। सोही विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ प्रहरी चौकी पालीका प्रमुख गन्जबहादुर घर्ती मगर हुनुहुन्छ। हिन्दुखबर.कमको विशेष कुराकानीमा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद घनश्याम पौडेलजी।
जुन अर्घाखाँची जिल्लामा लकडाउन लगाइएको छ, पाणिनी गाउँपालिकाको तपाईँको क्षेत्रमा लकडाउन कार्यान्वयन कस्तो भएको पाउनुभएको छ?
लकडाउन कार्यान्वयन या जनताहरूबाट भनौँ स्थानीय वासीहरूबाट र सम्पूर्ण महानुभावहरूबाट चाहिँ कार्यान्वयन पालना भएकै छ। यदाकदा यो अलिकति लापरवाही जस्तो पनि देखिया छ, तर त्यस्तोलाई चाहिँ हामीले गस्ती पटोलो घुम्ने क्रममा सम्झाइ बुझाइ गरेछौँ पहिलो पटकलाई। दोस्रो पटक पनि त्यही मान्छे भेटियो भने चाहिँ अलि कडा रूपले चाहिँ नि भन्ने गरिया छ, त्यसपछि चाहिँ भेट फेला परिया छैन। र अन्य चाहिँ जो सबै घरभित्र बस्ने इमर्जेन्सी इम्पोर्टेन्ट काम जस्तै दुःख पर्यो, बिमार भयो, औषधि ल्याउनु पर्यो, खाद्यान्न सक्यो, खाद्यान्न ल्याउनु पर्यो, त्यस्ता व्यक्तिहरू चाहिँ हामीसँग सुरक्षा निकायसँग समन्वय गरी पालिका वडा स्तरीयसँग समन्वय गरी यसरी चाहिँ आफ्नो परिपूर्तिहरू चाहिँ आवश्यकता परिपूर्ति गर्ने गर्नुभएको छ। र अझै पनि म यही उसमा चाहिँ क्रममा हिँडडुल गरी घुम्ने गस्ती पटोल निरन्तरता दिएकै छ। सबै ठिकै छ भन्नुपर्छ अहिलेसम्म।
कस्तो खालको हेलचक्राइ गरेको पाउनुभयो यहाँका बासिन्दाले?
हेलचक्राइमा त्यही हो, जठा अलिकति अनावश्यक यहाँ 1 किलोमिटर भनौँ 500 मिटर 100 मिटर हिँड्दा पनि मोटरसाइकलमा चाहिँ जान खोज्ने गइरहेको त्यस्तो किसिमको भेटिया छ। अनि अलिकति यङ केटाहरू हामीलाई के नै हुन्छ र भन्ने किसिमको भावना भोगी पैदल हिँडिरहेको, एकादुका जमघट भएर बसेको त्यस्तो भेटिया छ। त्यस्तालाई चाहिँ नि सम्झाइ बुझाइ गरेर पठाइया छ। त्यही हो।
यो लकडाउनको समयमा जुन मोटरसाइकल चलाएर हिँड्ने, दादागिरी देखाउने अनि बुटवल, काठमाडौँ तथा बाहिरबाट आएका मानिसहरू, यो गाउँपालिकामा आएका मानिसहरू बाहिर हिँड्ने गरेको खास विशेष गरेर पाइएको छ, त्यस्तालाई कस्तो खालको कारबाही प्रक्रिया अगाडि बढाउनु भएको छ?
त्यस्तो किसिमको अब कारबाही प्रक्रिया अब अतेर अनुसार चाहिँ हिँडेको छ भने अब पक्कै पनि कारबाही प्रक्रिया हुन्छ चाहिँ। त्यस्तो अहिलेसम्म भेटिया छैन। हिँडेका ती बुटोलबाट चाहिँ अर्घाखाँची आउने त्यस्ता बिरामी ल्याउनेहरू त्यस्ता चाहिँ अब पास सिस्टमले आएको छ। त्यस्तो कुनै जथाभावी आफू खुसी चाहिँ हिँडेको पाइया छैन अहिलेसम्म।
पाणिनी गाउँपालिकामा जुन बिहान र बेलुका पसल सञ्चालन गर्नका लागि समयको मापदण्ड तय गरेर पसलहरू खोल्ने गरिन्छ, यो समय तोकिएको भन्दा अनावश्यक समयमा पसल खोलेको पाउनुभएको छ कि छैन? पसल सञ्चालन गर्ने व्यवसायीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यस्तरी समय तोकिएको मापदण्ड तोकिएको समयभन्दा अब बाहिरको समयमा खोलिएको त खासै पाइएको छैन। यदि पाइएको खण्डमा चाहिँ उहाँहरूलाई पनि कारवाही हुन्छ। त्यस्तो नगर्नु होला। पसल विक्रेतालाई पनि म भन्छु यही मिडिया मार्फत, त्यसरी जथाभावी खोल्नु भएको छैन त नखोल्नु होला भन्न चाहन्छु। र त्यसरी भिडभाड ग्यादरिङ नहोस् भनेर हामीले त्यो व्यवस्थापन एक व्यक्ति र अर्को व्यक्तिको दूरीमा बिचको दूरी 3 फिट या सोभन्दा माथिको हिसाबले चाहिँ नि उभ्याई राखी विक्रेताले चाहिँ नि भित्रबाट मास्क ग्लोभहरू सबै लगाई आफू सेफ भएर सामान किन्न आउने क्रेतालाई चाहिँ नि आफूले नापतौल गरी पुर्याइदिन त्यस्तै आग्रह गर्दैछौँ। र भिडभाड खासै छैन त्यस्तै पसलमा र अनावश्यक खोलिया पनि भेटिया छैन हालसम्म।
जुन भारत तथा विदेशबाट आएका मानिसहरूलाई क्वारेन्टाइनमा राख्नका लागि अर्घाखाँची जिल्लाका 6वटै स्थानीय तहमा क्वारेन्टाइनको निर्माण भएका छन्, पाणिनी गाउँपालिकाले पनि यो क्षेत्रमा क्वारेन्टाइनको निर्माण गरेको छ। तपाईँको क्षेत्रमा कुन कुन ठाउँमा क्वारेन्टाइन निर्माण भएको छ र त्यहाँ क्वारेन्टाइनमा कसैलाई राखिएको छ कि छैन?
हामीले यो प्रहरी चौकी पालीको जिम्मेवार इलाकाभित्र पर्ने पाणिनी गाउँपालिकाको वाडा नम्बर 5, 6 र 7, 8 यी चारवटा वडामा पाणिनी गाउँपालिका 6 को भानुमावि 5 को भानुमावि अमिली खोलामा छ, त्यहाँ 10वटा बेडको छ र त्यहाँ पनि अहिले कुनै राखिएको छैन, कुनै त्यस्तो सङ्क्रमित देखा परेको पनि छैन र उहाँलाई राखिएको पनि छैन।
5 को।
र 6 को पाणिनी 6 पणेरा स्थित यो धाटीबाङ माविमा त्यहाँ 9 बेडको स्थापना गरिएको छ। र 7 नम्बर वडाको भन्ज्याङ विद्या विनोद माविमा त्यहाँ पनि 8 बेडको स्थापना गरिएको छ। 8 बेडको स्थापना गरिएको छ, अब नपुगमा थप्न सकिने भन्ने छ। र 8 नम्बरको कमला माविमा 10 बेडको स्थापना गरिएको छ। र यो चारवटै क्वारेन्टाइन होममा हालसम्म कसै त्यस्तो शङ्कास्पद लाई राखिएको छैन, भेटिया छैन, त्यही भएर राखिएको छैन। र भारत लगायत तेस्रो मुलुकबाट आउने व्यक्तिहरू अहिलेसम्म आफ्नै होम क्वारेन्टाइनमा बस्नु भएको छ, त्यहाँ बस्न लगाइएको छ। अन्य त्यस्तो खासै केही छैन।
तपाईँहरू ग्रामीण क्षेत्रको जुन मैदान, धातीब्याङ, पाली र अडगुरी क्षेत्र हेर्नुभएको छ, यो क्षेत्रहरूमा तपाईँहरू सबै बस्तीमा पुगेर जुन सचेतनामूलक कार्यक्रम गर्नुपर्छ, घरबाट बाहिर निस्किनु हुँदैन भनेर कस्तो खालको यो प्रचार प्रसार गर्नुभएको छ यो कोरोना रोकथामका लागि? तपाईँहरू शान्ति सुरक्षाको तर्फबाट पुग्ने क्षेत्रमा कसरी व्यवस्थापन गरेर पुग्नुभएको छ?
त्यही हो, अब शान्ति क्षेत्रमा सबैको बचाउको लागि आफू बचाउँ र अरूलाई बचाउँ भन्ने किसिमको भावना लिएर तपाईँ हाम्रो सुरक्षार्थको लागि हामीहरू बाहिर, तपाईँ हाम्रो सुरक्षार्थको लागि तपाईँहरूभित्र, तपाईँहरूको सुरक्षार्थको लागि हामीहरू बाहिर हुन्छौँ, भित्र बस्नुहोस्। यो चाहिँ अलिकति सरुवा रोग हो, सङ्क्रमित हुन्छ, तुरुन्तै चाहिँ नि भेट्न सक्छ। धेरै मान्छे जमघट नहुनुहोस्, जमघट हुनु भएन भन्ने किसिमका जस्ता सन्देशहरू दिँदै हामीहरू हिँड्छौँ। अब
अन्त्यमा यी मैदान, धातीब्याङ, पाली र अडगुरी बासिन्दालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा त्यही हो, छोटो मिसावटमा सबै भन्नुपर्दा जथाभावी लापरवाही गर्नुहुने छैन। र यो सार्वजनिक स्थल चौतारा बाटो घाटोमा यसो साँझको पख, बिहान पख या दिउँसो कहीँ जतिखेर पनि यो यङ केटाहरू या अथवा वृद्धहरू जो कोही पनि जमघट अब एउटा अघि पछिको समय जस्तो, अगाडि पछाडिको समय जस्तो चाहिँ एउटा ठगाइ मार्ने हिसाबले, गफिने हिसाबले त्यस्तो किसिमले चाहिँ भेटघाट भई भेला जम्मा हुनु भएन। एक आपसमा चाहिँ धेरै हेलमेल साँडगाँठ हुनु भएन र घरभित्रै बस्नु पर्यो। इम्पोर्टेन्ट काम, साह्रै नै जरुरी काम, त्यस्तो अन्नपात सकियो, अब रासन पानी सकियो, औषधि मूल कहीँ कतै अब औषधि उपचार गर्न जानु पर्यो, बिमारी होला केही होला, त्यस्तो भयो खण्डमा हामीलाई जानकारी गराई मात्रै हिँडडुल गर्नुहुन इत्यादि कुराहरू भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय प्रदानको लागि यहाँलाई धन्यवाद।
Thank you.